नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी जलवायु परिवर्तनले पारेको प्रभाव विशेष गरेर महिलाका सन्दर्भमा र यसलाई हाम्रो कानुनले कसरी संवेदन गरेको छ भन्ने विषयमा चर्चा गर्नेछौँ र हामीसँग हुनुहुन्छ वन तथा वातावरण मन्त्रालयका प्रवक्ता डाक्टर महेश्वर ढकाल, त्यसै गरी हुनुहुन्छ अधिवक्ता इन्दिरा श्रीस मगर।
नमस्ते।
यहाँहरू दुवैजनालाई स्वागत छ। पछिल्लो समय अलिकति चर्चामा पनि आउने गरेको विषय यो जलवायु परिवर्तन विश्वभरि नै, यसको प्रभाव र असरको कुरा गर्नु पर्दाखेरि चाहिँ महिला, आदिवासी, जनजाति, दलित, सीमान्तकृत वर्ग, अल्पसङ्ख्यकलाई चाहिँ यसले बढी नै प्रभाव पारेको भनेर विभिन्न तथ्याङ्कहरूले देखाउँछ र हाम्रो राष्ट्र चाहिँ नेपाल चाहिँ उच्च जोखिम मध्येको एउटा राष्ट्र पनि हो। के छ अलिकति यो असरको बारेमा कुरा गरौँ।
हजुर, जलवायु परिवर्तन विश्वव्यापी एजेन्डा हो, यो अन्तर सम्बन्धित छ। नेपाल चाहिँ हिमाली अथवा पर्वतीय मुलुक भएको र यहाँ बस्ने समुदायहरू एउटा ग्रामीण परिवेशमा प्रकृतिसँग नजिक रहेर गर्ने र न्यून कार्बन उत्सर्जन गरेर पनि अत्याधिक चापमा भनौँ अथवा त्यसको प्रभावमा परेको देश र यहाँका जनताहरूको यो तितो यथार्थ चाहिँ हो। अब जलवायु परिवर्तनको सन्दर्भमा कुरा गर्दा अब यो विश्वव्यापी रूपमा जनसङ्ख्या बढ्ने कुरा, मानवीय गतिविधिहरू बढ्ने कुरा र खास गरेर विकसित राष्ट्रहरूमा कार्बन उत्सर्जन बढ्दाखेरि त्यसको इम्प्याक्ट चाहिँ ग्लोबली पर्ने र त्यसमा चाहिँ हामी जस्तो पहाडी मुलुकहरूको लागि बढी पर्ने कुरा चाहिँ विज्ञानले पनि प्रमाणित गरेको छ र हामीले पनि अनुभूति गरेका छौँ। अब योसँग जुझ्न कसरी क्षमता विकास गर्ने हो र थप चाहिँ यसका असरहरूलाई न्यूनीकरण गर्न के गर्ने हो भन्ने कुरा चाहिँ हाम्रो लागि बढी पेचिलो हो, जसलाई हामी जलवायु परिवर्तनको भाषामा क्लाइमेट चेन्ज मिटिगेसन र एडप्टेसन भनेर भन्छौँ। अब पछिल्लो समयमा लस एन्ड ड्यामेजको कुराहरू, जुन चाहिँ हानि नोक्सानीको कुराहरू पनि जोडिएर आएको छ। त्यसो भएको हुनाले अब जलवायु परिवर्तनको असरबाट कोही पनि अछुतो छैन। कुरा के मात्रै फरक हो भने यो अलग अलग समुदायमा अलग अलग तरिकाले यसलाई प्रभाव पारेको हुन्छ। त्यसमा पनि अब एउटा बालबच्चालाई पार्ने असर भनौँ, एउटा युवालाई पार्ने असर अथवा एउटा एडल्टलाई पार्ने असर अथवा वृद्ध नागरिकहरूलाई पार्ने असर, र त्यसमा पनि अब समग्रमा भन्दा महिलाहरू बढी यसबाट प्रभावित हुनुहुन्छ भन्ने चाहिँ छ। तर यसको अर्थ यो होइन कि सबै महिलाहरूलाई बराबर पर्छ भन्ने चाहिँ होइन। त्यसमा पनि सामाजिक आर्थिक कमजोर भएका, स्रोत र साधन कम भएका, सिटी सेन्टर अथवा रोड साइडबाट एकदम दुर्गम अवस्थामा बसेका विपन्न महिलाहरू चाहिँ बढी प्रभावित हुनुहुन्छ, त्यो यथार्थता चाहिँ हो। अब त्यस्तो महिलाहरूलाई हामीले कसरी चाहिँ सुरक्षित गर्न सक्छौँ त नि जलवायु परिवर्तनको यो समस्याबाट भन्ने कुरामा चाहिँ अब हामी सबैको चासो छ नै। अब यस सन्दर्भमा अब राज्यले अनि हाम्रा राज्यका पनि फेरि तीन तहका सरकारहरू छन्, अनि त्यसपछि आएर विभिन्न गैर सरकारी संस्थाहरू पनि हुनुहुन्छ, अनि अब निजी क्षेत्र पनि आफैमा एउटा सशक्त छ, अब मिडियाको पनि एउटा चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसो हुँदा समाजका सबै आयामहरू मिलेर यो समस्यालाई समाधान गर्ने हो। अब त्यसो हुँदा छोटकरीमा भन्नुपर्दा जलवायु परिवर्तन साझा समस्या हो, यसलाई समाधान गर्न सामूहिक प्रयास चाहिन्छ।
विशेष गरेर पछिल्लो समय महिलालाई पारेको प्रभाव चाहिँ कस्तो पाउनु भएको छ यहाँहरूले चाहिँ
यो त डेफिनेटली महिलाहरूलाई पर्ने प्रभाव चाहिँ हाम्रो नेपालको सन्दर्भमा फरक पनि छ र बढी छ र बढी पीडित हुनुहुन्छ, त्यो कुरामा चाहिँ जगजाहेरै छ।
हाम्रो सन्दर्भमा?
पानी पर्ने जुन मात्रा तरिका हो त्यसमा फेरबदल भएको छ। कहिले हामीले अतिवृष्टि सहेका छौँ, कहिले चाहिँ तपाईँको अनावृष्टि खण्डवृष्टि छ। जस्तै आजभोलिको कुरा गर्नुभयो भने तपाईँको अहिले हिउँद सिजनमा हिजो र अस्ति बिहान थोरै पानी त पर्यो, तर हिउँदमा धेरै पानी पर्दैन। अनि खानेपानीका मुहानहरू अहिले बिस्तारै असार साउनको बर्खा सिजनपछि सुक्दै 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 गएर कम हुँदै अवस्था स्थिति भएको छ। र महिलाहरूले चाहिँ एउटा आफूलाई बिहान बेलुका चाहिँ पिउने पानी, खाना पकाउने पानी अथवा चाहिँ उहाँहरूलाई लुगा धुनको लागि अथवा सामान्य खेतीपाती गर्नको लागि तरकारी खेती लगायतका गर्न उहाँहरूले पर्याप्त पानीको स्रोतहरू पाउनु भएको छैन र त्यो थोरै पानी प्राप्त गर्न नै धेरै टाढा जानुपर्ने एउटा बाध्यता छ। त्यो हिसाबले उहाँहरू बढी प्रभावित हुनुहुन्छ। अब त्यस्तै अब खाद्य सुरक्षाको हिसाबले हेऱ्यो भने पनि महिलाको स्थिति अलि फरक छ। वन क्षेत्रमा हुने आगो लागि तपाईँलाई अर्को उदाहरण, जस्तै अब वन क्षेत्रको किनारमा अथवा वनको सिमानाको वरिपरि को बस्छ भन्दा गरिब र असहाय मानिसहरू बस्छन्, त्यसमा महिलाहरू काठ दाउरा घाँसपात लिन जानुपर्छ। अब वनमा ठुलो आगो लागि भइरहेको छ र अनि त्यस्तो आगो लागीको चपेटमा पर्न सक्ने सम्भावना पनि महिलाहरूको हुन्छ। त्यसो हुँदा हाम्रो समाज चाहिँ एउटा पूर्वीय सभ्यतामा हुर्केको समाज त हुँदै हो, त्यसमा पनि घरयासी कामहरूमा नेपाली महिलाहरूको जुन किसिमको संलग्नता छ, हाम्रो चाहेर वा नचाहेर त्यो संलग्नताले उहाँहरूलाई चाहिँ प्रकृतिसँग नजिक रहेर काम गर्नुपर्ने बाध्यता छ। त्यो बाध्यताका बावजुद जलवायु परिवर्तनका असरहरू त यत्रतत्र जताततै छन्। अनि त्यो जलवायु परिवर्तनका इम्प्याक्टसँग त्यो को गएर ठोकिन्छ भन्दा महिलाहरू पहिला गएर ठोकिनुहुन्छ। त्यो ठोकिएपछि उहाँहरू बढी प्रभावित हुनुहुन्छ। तर अब उहाँहरूलाई ती प्रभावहरूबाट कसरी बचाउने भन्ने हामी सबैको एउटा लगाव अथवा चासो हो, त्यसमा राज्यको पनि लगाव हो।
मन्त्रालयले पनि काम गरिरहेछ।
डेफिनेटली। अब मन्त्रालयले त अब हामीले राष्ट्रिय जलवायु नीति अहिले पछिल्लो डकुमेन्टहरूलाई हेर्नुभयो भने अब हामीले राष्ट्रिय जलवायु नीति त्यहाँभित्र पनि हामीले महिलाहरूको कुरालाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर तपाईँको लैङ्गिक समानता, सामाजिक समावेशीकरण भयो, त्यसपछि उहाँहरूको एवेरनेस, एजुकेसन, क्षमता वृद्धिका कुराहरू त्यो पाटोमा हाम्रो छ। र त्यसमा पनि अझ हामीले सेग्रिगेसन गरेर बालबालिकाहरू, युवाहरू, अनि त्यसपछि प्रौढहरू, अनि त्यसपछि अझ सिनियर सिटिजन भनेको अब वृद्ध बुवा आमाहरू जो गाउँमा चाहिँ युवाहरू सबै बसाइसराई गरेर सहरतिर आउने, अनि त्यसपछि वृद्ध बुवा आमाहरू चाहिँ गाउँमा बस्ने भएको हुनाले त्यो वृद्ध बुवा आमाहरूको समस्या जलवायु परिवर्तनबाट जति नजिक र त्यो चाहिँ संवेदनशील छ, त्यो चाहिँ अन्यत्र भने सहरी एरियामा बस्ने अथवा सुगम क्षेत्रमा बस्नेहरूको चाहिँ छैन। त्यो हिसाबले हामीले जलवायु नीतिलाई ल्याएका छौँ र त्यहाँभित्र फेरि हामीले राष्ट्रिय अनुकूलन योजना पनि ल्याएका छौँ। अब अनुकूलनभित्र तपाईँको खाद्य सुरक्षाको कुरा, अनि पानीको सुरक्षाको कुरा, स्वास्थ्यको सुरक्षाको कुरा, अनि वन र जैवविविधता संरक्षणको कुरा, अनि त्यसपछि प्रकृति संस्कृतिमा आधारित पर्यटनका कुराहरू, अनि त्यसपछि हाम्रो बस्तीहरू, विकासहरू, अनि त्यसपछि आएर तपाईँका स्वास्थ्य लगायतका तपाईँको चाहिँ जलवायुजन्य जोखिमहरू, यी सबै चिजहरूलाई समेटेर हामीले राष्ट्रिय अनुकूलन योजना बनाएका छौँ। त्यस्तै अर्को भनेको हामीले भर्खरै यो NDC 3 भन्छ, जुन नेसनली डिटर्मिनेन्ट कन्ट्रिब्युसन, जुन चाहिँ राष्ट्रिय निर्धारित योगदान हो, त्यो चाहिँ हामीले यो काम गर्छौँ भनेर हामीले एउटा लक्ष्यसहित संयुक्त राष्ट्रसङ्घमा बुझाएका छौँ भने त्यो काम गर्नको लागि महिलाहरूसँग कसरी मिलेर काम गर्छौँ र महिलाहरूको उत्थानशीलताको बाटोमा कसरी लान्छौँ भनेर हामीले त्यो NDC पनि बनाएका छौँ। र अझ अहिले चाहिँ त्यो NDC चाहिँ राष्ट्रिय स्तरका लक्ष्य भए त्यसलाई प्रादेशिक स्तरमा कसरी बुझ्ने, अनि स्थानीय पालिकाले कसरी बुझ्ने, निजी क्षेत्रले कसरी बुझ्ने, अनि अरू गैर सरकारी संस्थाहरूले कसरी बुझ्ने भनेर हामीले त्यसका चाहिँ त्यो नेसनल लेभलका टार्गेटहरूलाई पनि अलग अलग छुट्याएर ससाना टार्गेटहरूमा हामीले चाहिँ विभाजित गरेका छौँ, ताकि समाजका सबै आयामहरू भन्नुहोस् अथवा समाजका सबै वर्ग र तहहरूले चाहिँ त्यो NDC, जलवायु परिवर्तन जस्ता राष्ट्रिय पोलिसी डकुमेन्टहरूमा सँगै अब टिममा मिलेर काम गर्न सकौँ भनेर त्यो वातावरण पनि हामीले तयार गरेका छौँ।
तपाईँ एउटा कानुनको ज्ञाता हुनुहुन्छ र एडभोकेसी पनि गरिराख्नु भएको छ होइन, महिलाका विषयमा गरिराख्नु भएको छ, जोखिमका पछिल्लो समय जलवायु परिवर्तनका असरको बारेमा पनि तपाईँले चाहिँ के पाउनु भएको छ? यो
विशेष यो जलवायु परिवर्तनले चाहिँ कसलाई अप्ठ्यारो पारिरहेको छ भन्ने कुरा अझै पहिल्याउन सकिरहेको अवस्था देखिँदैन। तथ्याङ्कहरूले भने तापनि पोलिसीले त्यो व्याख्या गर्न सकेको देखिँदैन। आदिवासी भन्छ, महिला भन्छ, दलित, धेरै कुराहरू त्यहाँ देखिन्छन् भुलनरेबल, जो नेचरसँग प्रकृतिसँग सम्बद्ध छन् र प्रकृतिमै आधारित छन्, त्यसलाई त्यो वर्गलाई जलवायु परिवर्तनले पक्का पनि विशेष असर पारेको देखिन्छ। हामीले तथ्याङ्कमा, हाम्रो अभ्यासमा, हाम्रो प्र्याक्टिसमा त्यो देखिन्छ र भोगिरहेका छौँ। त्यसमा जब राज्यको दायित्व हो, त्यसलाई सरले भनिसक्नुभयो न्यूनीकरण एडप्टेसन कसरी गर्ने त त्यसको लागि पोलिसीहरू बनाइरहेका छौँ भन्ने कुराहरू ल्याउनु भयो। तर हामीले अध्ययन गर्दाखेरि ऐन कानुनहरू जब अन्तर्राष्ट्रिय स्तरमा हामी युएनसँग सम्बद्ध छौँ, युएनबाटै आएका डिक्लेरेसनहरू, पेरिस एग्रिमेन्ट सम्बद्ध एग्रिमेन्टहरू नेपाल सरकारले एडप्ट गरिसकेको अवस्थामा त्यसको न्यूनीकरण गर्ने, जलवायु परिवर्तनका जुन जोखिमयुक्त अभ्यासहरू छन्, प्र्याक्टिसहरू छन्, त्यसलाई नेपाल सरकारको दायित्व हो न्यूनीकरण गर्ने। तर जुन भुलनरेबल ग्रुप हो त्यसलाई अझै पनि एड्रेस गर्न सकिरहेको छैन। जस्तो न्यापको कुरा गर्नुभयो, कागजमा देखिन्छ केही आदिवासी, केही महिला, केही दलितहरू अथवा को भुलनरेबल छ त्यसलाई हामी उनको संरक्षणको लागि हामी तयार गर्दैछौँ, सोच्दैछौँ भन्नुभएको त छ, देखिन्छ कहीँ शब्दमा, तर त्यसको प्र्याक्टिसमा चाहिँ त्यो देखिँदैन, जबकि सचेतनामूलक कार्यक्रमहरू अझै त्यो ठाउँमा पुगिरहेको छैन जो कि बढीभन्दा बढी जोखिमयुक्त छन्। जब हिमाली क्षेत्रमा, तराई एरियामा, जताततै पहाडमा यो जलवायु परिवर्तनले पारेको असर कृषि क्षेत्रमा र त्यो चाहिँ विशेष गरेर आदिवासी महिलाहरू त्यसमा अझै आबद्धता र त्यसको प्रभावित देखिन्छन्। त्यसलाई आदिवासीहरूलाई अथवा महिलाहरूलाई बढी जोखिमयुक्त छ, त्यसलाई हेर्नुपर्छ, त्यसको संरक्षण कसरी गर्ने भन्ने त सोच चाहिँ छ, तर इनफ्याक्ट लमा चाहिँ त्यो अझै आउन सकेको छैन। स्पेसल एक्ट पनि बन्न सकेको छैन, तर अहिले ड्राफ्ट चाहिँ बनिरहेको छ। आदिवासीहरू अथवा महिलाहरूलाई जो भुलनरेबल छ उहाँहरूलाई यसको कुनै जानकारी छैन। जानकारी पाउनु पर्यो र कुन क्षेत्रमा यसको पर्याप्त असर छ, प्रभाव छ भन्ने कुराको जानकारी हुनु जरुरी छ। संयुक्त राष्ट्रसङ्घको जुन UNFCC जुन सरकारले त्यसको एग्रिमेन्ट, पेरिस एग्रिमेन्टबाट आएको रेड प्लस योजनाहरू पनि थुप्रै योजनाहरू नेपालमा ल्याइसकेको छ, नेपाल सरकारलाई एडप्ट गरिसकेको छ, त्यसको कार्य योजनाहरू बनाइरहेको छ। र यो रेड प्लसलाई हामीले पनि अध्ययन गरेका थियौँ र यो जुन वर्गको लागि हो, जुन जोखिमयुक्तको लागि हो, त्यसको लागि यो प्लानहरू बनाउनुपर्छ भन्ने योजनागत तरिकाहरू थिए। रेड प्लस एक्सन प्लान कार्यक्रमहरू अफिसियल राखियो, अफिस चाहिँ छ, मजाले राम्रैसँग छ, तर त्यसको कार्यान्वयन गर्ने तौर तरिकाहरूमा त्यो राम्ररी इम्प्लिमेन्ट हुन सकेको छैन, त्यो ठाउँमा पुग्न सकेको छैन, सचेतनामूलक हुन सकेको छैन। र हामीले सर्वोच्च अदालतमा यसलाई सर्वोच्च अदालतमा रिट दायर गऱ्यौँ र त्यसमा पनि हाम्रो माग के थियो भने यो आदिवासी महिला जो भुलनरेबल ग्रुपहरू छन् त्यो वर्गलाई समावेशी गर्नु पर्यो, नीति निर्माण तहमा, निर्णायक तहमा समावेशी हुनु पर्यो, पार्टिसिपेन्ट हुनु पर्यो र सचेतना हुनु पर्यो र त्यो गरी पाऊँ भन्ने थियो।
अब कानुनहरू छ कि छैन हामीसँग?
तर त्यो सरकारले गर्न त गर्यो, तर 8-10 वर्षको सेरोफेरोमा फैसला गर्यो सर्वोच्चले, राम्रै फैसला गरेको छ, नेपाल सरकारलाई निर्देशनात्मक आदेश गरेको छ जुन भुलनरेबल वर्गहरू छन्, जोखिमयुक्त प्राणीहरू पनि छन् र समुदायहरू पनि छन्, आदिवासी महिला, दलित र त्यस्तो क्षेत्रको महिलाहरूलाई समावेशी जुन निर्णायक तहमा यो ऐन कानुन नीति निर्माण गर्ने तहमा ल्याएर अथवा उनीहरूलाई सचेतनामूलक कार्यक्रमहरू लिएर उनीहरूलाई त्यो जोखिमबाट कसरी न्यूनीकरण गर्ने भन्नेतर्फ उनीहरूलाई सचेत नगराएसम्म त्यो जति पनि इन्टरनेसनल नेसनल पोलिसी इत्यादि बनाए तापनि यो कम हुन सक्दैन भन्ने छ।
अब जस्तो कानुनको कुरा गरौँ है हामीले।
र यसलाई यो आदेश गर्यो, तर सरकारले अझ यो जुन निर्देशनात्मक आदेश छ त्यो अझै पनि अध्ययन गरेको छैन र त्यसलाई समावेश गर्न सकेको छैन र आदिवासी अथवा दलित अथवा महिलाहरूलाई त्यो सचेतनामूलक कार्यक्रम त्यहाँ जान सकेको छैन।
के छ कानुनको हकमा चाहिँ हामीसँग त्यस्तो केही कानुनहरू छ विशेष सम्बोधन गरेको?
कानुनैकै अभाव छ यसमा। नीति, एडप्सन प्लान इत्यादिहरू सानो सानो नीतिहरू छन्, तर विशेष ऐन हुनुपर्छ, यसको स्पेसल ऐन हुनुपर्छ भनेर यो 2-4 वर्ष अगाडि सुप्रिम कोर्टले फेरि यो सम्बन्धी पनि स्पेसल एक्ट ल्याऊ है भनेको थियो, गभर्मेन्टलाई निर्देशनात्मक आदेश गरेको थियो, तर त्यो स्पेसल एक्ट अझैसम्म आउन सकेको छैन, तर ड्राफ्टिङमा छ। तर त्यो भुलनरेबल समुदायलाई अथवा विशेष समुदायहरूलाई, नागरिकहरूलाई त्यसको जानकारी छैन। जानकारीमूलक हुनुपर्छ र सुझाव पनि लिनुपर्छ भन्ने हो। अहिले केही हस्।
म सरसँगै आउन चाहेँ, म सरलाई यही क्वेसन राख्न चाहेँ, यसमा के हुँदैछ?
मैले सर्वोच्च अदालतले एउटा निर्देश आदेश गरेर कानुन बनाउने भन्यो, कानुन बनाउने भनेको ऐन बनाउने भन्यो र हामीले 2000 वातावरण संरक्षण ऐनको 2076 एउटा परिच्छेद राखेर जलवायु सम्बन्धी व्यवस्था गरेका छौँ। तर यहाँ एउटा कुरो बुझ्न जरुरी के पाइरहेको छु मैले भने गैर सरकारी संस्थामा काम गर्ने साथीहरूले क्लाइमेट जस्टिसको कुरा गर्दा ऐनको आवश्यकतालाई अलि मुखरित भएर आवाज उठाइराख्नु भएको छ। तर क्लाइमेट चेन्जको भित्री अन्तर्वस्तुमा गएर हेऱ्यो भने यो ग्लोबल एजेन्डा हो, कार्बन उत्सर्जन भइरहेको छ, त्यसबाट हामी बढी पीडित छौँ। तर हामी के भन्न सक्ने स्थितिमा छैनौँ भने कुन देशको कार्बनले आएर हाम्रो हिमाल पगाल्या हो भनेर ठ्याक्कै भन्न सक्ने स्थिति छैन। हामीले के भनिरहेका छौँ भने नेपाल चाहिँ कार्बन उत्सर्जन न्यून उत्सर्जन गर्ने देश हो। हामी यहाँ महिला, आदिवासी, अगाडि म्याडमले भने जस्तो हामी यो विभिन्न जात सीमान्तकृत वर्ग भएको देश हो।
सीमान्तकृत वर्गहरू।
त्यो कुरो सही कुरा हो होइन।
कार्बनले मात्रै होइन, प्रत्यक्ष हामी त जनावरबाट पीडित छौँ होइन, बाली नालीबाट पीडित छौँ, सामान्य भाषामा भन्दा।
मैले हजुरलाई थोरै भन्दैछु, यो जसले बढी कार्बन उत्सर्जन गर्छन् ती देशहरूले तपाईँको चाहिँ कार्बन उत्सर्जन कम गर्न मान्नु पर्यो, मानेनन् भने कानुन बनाउने ती राष्ट्रहरूले नै हो। अब हामी त अनुकूलनको क्षमता वृद्धि गर्नुपर्ने राष्ट्र हो, हाम्रो त जलवायु अनुकूलन क्षमता बढाउनु पर्ने राष्ट्र हो होइन। तर हामीलाई त्यसको लागि थप जलवायु वित्त चाहिन्छ, त्यो एउटा पाटो हो। तर अब हामीले चाहिँ धेरै कानुन बनाएर अनि त्यसपछि लामा कानुन बनाएर बाक्ला कानुन बनाएर हामीले जित्दैनौँ जलवायु परिवर्तनमा। जलवायु परिवर्तन कस्तो हो भन्नुहुन्छ भने पृथ्वीको सतहमा जुन किसिमले टेम्परेचर बढेको छ त्यो टेम्परेचर बढ्दै जाँदा अथवा घट्दै जाँदा अथवा पानी पर्ने जुन वर्षाको सिजनहरू तलमाथि पर्दै जाँदा त्यसकासँग अनुकूलित हुँदै जाने क्षमता विकास गर्ने काम हाम्रो हो। त्यसो भएको हुनाले हामीले के गरौँ जस्तो लाग्छ भन्नुहुन्छ भने कानुन बनाएर जलवायु परिवर्तनमा जितिँदैन, म फेरि पनि दोहोऱ्याएर भन्छु, तर हाम्रो क्षमता विकासमा चाहिँ हामीले जोड दिनुपर्ने हुन्छ। त्यो के छ भन्दा अनुकूलित क्षमतामा सचेतना पनि एउटा लेभलको भयो।
फेरि सचेतनाको कुरा पनि त महत्त्वपूर्ण होला।
अझ सचेतना भन्दा सचेतना त हुनै पर्यो, किन भन्नुहुन्छ भने जो हुनुहुन्छ त्यसमा बालबच्चा होला, त्यो त डेफिनेटली अब पर्यो, त्यसको लागि त एकदमै गर्नु पर्यो।
त्यहाँ बस्ने जो हुनुहुन्छ होइन, दैनिकी जीवन जोडिएको छ जसको, उहाँलाई त जानकारी गराउनु पर्ला नि।
तर त्योभन्दा बढी चाहिँ मैले हजुरलाई अब छोटकरीमा भन्नुपर्दा के भन्छु भन्नुहुन्छ भने कानुन हुँदै नभएको होइन, एउटा लेभलको छ, अपर्याप्त छ भने थप्न सकिन्छ, त्यो आफ्नो ठाउँमा छ। तर अहिले हामीले राष्ट्रिय जलवायु नीति, राष्ट्रिय अनुकूलन योजना र अनि त्यसपछि आएर एनडिसी जस्ता राष्ट्रिय स्तरका डकुमेन्टहरू बनाएर जुन हिसाबले दिशानिर्देश गर्न खोजेका छौँ त्यो चाहिँ सकारात्मक र राम्रो छ। अब हाम्रो रहेको अलिकति अपुरो पाटो भनौँ अथवा ग्याप भनेको कहाँनिर छ भने बनाएका पोलिसी डकुमेन्टहरूलाई, नीतिगत कागज पत्रहरूलाई कसरी व्यवहारमा कार्यान्वयन गर्ने भन्ने च्यालेन्ज छ। त्यसको लागि गर्ने कसले त भन्दा जलवायु परिवर्तन त्यस्तो विषय होइन जहाँ चाहिँ हरेक ठाउँमा र हरेक विषयमा राज्यले सरकारले मात्रै गर्ने भन्ने नि होइन। त्यसमा चाहिँ निजी क्षेत्रलाई पनि हामीले परिचालन गर्नु पर्यो, किनभने उहाँहरूलाई लगानी योग्य वातावरण बनाइदिनु पर्यो। त्यसपछि गैर सरकारी संस्थाहरूले पनि विभिन्न कार्यक्रम लिएर आउनुभएको छ, उहाँहरूलाई पनि काम गर्ने वातावरण दिनु पर्यो र यी सबैहरूलाई अझ चाहिँ स्थानीय सरकारलाई एकदमै सबलीकरण गरेर लिएर जानु पर्यो। अब हामी जो आदिवासी जनजाति जो महिला हामी छौँ, हामी एकै ठाउँमा त बसेका छैनौँ, हामी त पूर्व हिमाल पहाड तराई सबै ठाउँमा छौँ।
हिमाल पहाड तराई होइन,
त्यसमा त सबै ठाउँका महिलाहरूलाई हामीले सम्बोधन गर्नु पर्यो भनेपछि जबसम्म हामीले स्थानीय सरकारलाई जलवायु परिवर्तनको फ्रन्ट लाइनमा ल्याएर त्योसँग आधारित भएर काम गर्ने क्षमता विकास गर्दैनौँ तबसम्म फेरि हामीले सेन्ट्रल लेभलमा बनाएका नीति, हामीले सेन्ट्रल लेभलमा गरेको छलफल र बहसले त्यो जमिनलाई नछुन पनि सक्छ। त्यो छ अब
जस्तो तपाईँहरूले एउटा जलवायु परिवर्तन सम्बन्धी लैङ्गिक तथा सामाजिक समावेशीकरण रणनीति तथा कार्ययोजना 2077देखि 2087सम्म भनेर चाहिँ एउटा तय गर्नुभएको रहेछ होइन।
हो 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 छ
यो एउटा दशकै भनौँ, 10 वर्षको समय होइन।
हो दसैँ हो हो।
अहिलेसम्म के के भइरहेछ, अब यसमा के हुँदैछ, अलिकति त्यो पनि जानकारी गराइदिनुहोस् न।
यसमा यस्तो छ, यसमा अब वन तथा वातावरण मन्त्रालय आफैले अथवा यसका विषयगत मन्त्रालयहरूले लैङ्गिक समानता र सामाजिक विषयमा एउटा लेभलको काम चाहिँ गर्नुभएको छ। तर फेरि म यो भनिरहँदा के छ भने त्यो पर्याप्त छ चाहिँ भन्दिनँ, त्यो चाहिँ पर्याप्त छैन, किनभने अब हाम्रो बजेट पनि सानो छ अनि गैर सरकारी संस्थाबाट आउने सहयोग पनि एकदम सानो छ। अब निजी क्षेत्र फेरि आफ्नै व्यावसायिक लगानीमा मात्रै सीमित भएको अवस्था छ। अब मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने यो लैङ्गिक समानता पनि क्रस कटिङ अन्तर्सम्बन्धित विषय हो, क्लाइमेट चेन्ज पनि यो अन्तर्सम्बन्धित विषय हो। त्यसो हुँदा यसलाई चाहिँ तपाईँले बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म जति गतिविधिहरू गर्नुहुन्छ नि, यी सबै गतिविधिमा यसलाई पार्ट अफ लाइफ बनाएर लानुपर्ने हुन्छ। त्यसो भएको हुनाले हामीले यसलाई चाहिँ योजना तर्जुमा गर्दाखेरिकै फेजबाट लैङ्गिक समानताका कुरा, जलवायु मैत्री बनाउने कुरा, त्योभित्र महिलाहरूलाई सम्बोधन गर्ने खालका विशेष किसिमका कार्यक्रमहरू, त्यस्तो किसिमको भुइँ मान्छेले भुइँमा टेकेर अनि भुइँकै मान्छेहरूलाई सहयोग गर्ने खालको एकदमै व्यवहारिक र त्यसबाट वस्तु र सेवाको उत्पादन हुने, ताकि भोलि चाहिँ उसको क्लाइमेट रेजिलियन्ट पावर चाहिँ वृद्धि होस्, त्यो हिसाबले हामीले डोर्याएर लानुपर्ने हुन्छ। जलवायु परिवर्तनमा जहिले पनि पक्ष र प्रतिपक्ष भन्ने हुँदैन। अझ मैले यसमा कहिलेकाहीँ बोल्दाखेरि छलफल गर्दाखेरि यो सरकारले गर्ने, यो गैर सरकारले गर्ने, यो निजी क्षेत्रले गर्ने भन्ने विषय नै होइन।
तर बढी जिम्मेवारी त सरकारकै हुन्छ फेरि।
यो त्यो त नेतृत्व दिनु पर्यो, त्यसले चाहिँ अपनत्व पनि लिनु पर्यो, नेतृत्व पनि दिनु पर्यो, काम गर्ने वातावरण बनाइदिनु पर्यो, त्यो चाहिँ सरकारले गर्नु पर्यो। तर सरकारले नै फेरि सबै काम गर्छ भन्ने मान्यताबाट चाहिँ थोरै मुक्त हुनु पर्यो र सबैलाई गर्नु पर्यो। त्यसमा स्थानीय सरकारलाई चाहिँ अलिक बढी परिचालन गर्ने गरी, उहाँहरूलाई सपोर्ट गर्ने गरी हामी जानु पर्यो।
विशेष गरेर महिलाकै सन्दर्भमा हेर्दा जुन दशक तय गरेको छ यसलाई कसरी लिनुहुन्छ तपाईँ?
पहिलाभन्दा अहिले अलिकति पोजिटिभली सरकारले पनि सोचिरहेको छ। यो बाहिर गैर सरकारी संस्थाहरू र समुदायले पनि यसलाई राम्ररी अलि बुझ्न थालेको, चासो राखेको कुराहरू, किनभने जो भुलनरेबल छन्, जसलाई अप्ठ्यारो परिरहेको छ, उहाँहरूलाई अलि राम्रो भइदिए हुन्थ्यो, सुधारात्मक भइदिए हुन्थ्यो भन्ने त चासोको कुरो नै भयो। त्यसमा जब सरकारले नीति नियमहरू बनाउँछ, त्यो नीति नियम चाहिँ सिंहदरबारमा मात्रै भयो, हामीले देखेको, यो गाउँ समुदायनिर पुग्न सकेन। तैपनि हामी आदिवासीहरू आफ्नो भाषामा चलन चल्तीमा बोल्छौँ, तर सरकारले बनाएका नीति निर्माणहरू अब कुनै त अङ्ग्रेजीमै छन्, त्यसमा केही नेपाल सरकारले बनाएको पनि नेपाली भाषामा, तर सिंहदरबारको हाम्रो मन्त्रालयको वालमा मात्रै छ। त्यसलाई सरलीकरण गरेर सकेसम्म जति पनि जुन समुदाय छन् त्यो समुदायमा त्यो सरकारसँग अथवा स्थानीय सरकारसँग मिलेर त्यही समुदायको भाषामा त्यसलाई सरलीकरण गरेर सचेतनामूलक कार्यक्रम गर्यो भने, सचेत गराइदियो भने उहाँहरू पनि अलिकति सचेत हुनुहुन्छ। किनभने पुरानै कुराले के कारणले इम्प्याक्ट भइरहेको छ त, असर परिरहेको छ भन्ने कुरा उहाँहरूलाई नहुन सक्छ। त्यसैले सरकारले बनाउने नीति निर्माणहरू जति छन् त्यो समुदाय लेभलमा पुर्याउन पनि सरलीकरण, भाषामा सरलीकरण गरेर आफ्नो लोकल लेभलमा पुर्याउनु पर्यो र उहाँहरू अलिकति सचेत हुनुहुन्छ। क्यापेबलको जुन क्यापासिटी बिल्डिङको कुराहरू पनि आउन सक्छ, अहिले टेक्नोलोजीको कुराहरू पनि आउन सक्छ, धेरै कुराहरूले प्रभाव परेको हुनसक्छ, भइरहेको छन्। त्यसैले सरकारले यो आफ्नो मन्त्रालयको अथवा सिंहदरबारको वालमा मात्रै नराखेर यो समुदाय लेभलमा आफ्नै भाषामा अथवा जुन समुदायले जुन भाषा बोल्छन् त्यो लोकल सरकारलाई दबावमूलक अथवा कसलाई जिम्मा दिनुपर्ने हो त्यो त्यसरी गयो भने हुनसक्छ। किनभने आदिवासीहरूको पनि आफ्नै सङ्घ संस्थाहरू छन्, परम्परागत सङ्घ संस्थाहरू, उहाँलाई कसरी यो जलवायु परिवर्तनलाई न्यूनीकरण गर्ने भन्ने उहाँहरूलाई स्किल नलेजहरू पनि हुन छन्, प्र्याक्टिसमा छन्, उहाँहरूको पनि सुझाव सल्लाहहरू लिएर सहभागितामूलक बनायो भने नीति निर्माणमा पनि त्यही भाषामा अथवा कसरी सजिलोरी उहाँहरूले बुझ्न सक्नुहुन्छ र उहाँहरू कसरी सुरक्षित हुनुहुन्छ भन्ने कुराको सरकार र समुदाय बिचको इन्ट्र्याक्सन र सहभागितामूलक नभएसम्म यो नीति निर्माण तहमै मात्रै रहन्छ। त्यसैले जसको लागि गराउने हो त्यो अपुरो हुन सक्छ।
अब हामी अन्तिमतिर छौँ होइन।
हजुर।
हामीले यसो हेर्दाखेरि चाहिँ वास्तविकता चाहिँ फरक पाउँछौँ होइन। नेपालले चाहिँ कार्बन उत्सर्जनका कुराहरू पनि गर्नुभएको छ होइन, धेरै राम्रो गरेको भनेर चाहिँ रिपोर्टहरू पनि आउँछ होइन, योगदान दिएको होइन, अक्सिजनमा योगदान दिएको, हरितमा भन्ने कुराहरू आइरहेको छ।
हो।
तर हामीले हेर्दाखेरि चाहिँ वास्तविकता फरक छ। त्यसको मूल्य चाहिँ हामीले कसरी चुकाइरहेछौँ, त्यहाँ बस्ने एउटा व्यक्तिले कसरी चुकाइरहेछ, एउटा महिलाले कसरी चुकाउनु भएको छ, त्यो त फेरि राज्यले हेर्नै पर्ने होला नि त त्यसलाई त।
पर्यो पर्यो। जलवायु परिवर्तनमा अहिले यहाँले भर्खरै सुन्नुभयो होला, हामीले यो रेड कार्यक्रम अन्तर्गत विश्व ब्याङ्कबाट पनि करिब 9.4 भनेको 10 मिलियनको हाराहारीमा हामीले अनुदान रकम कार्बन व्यापारबाट ल्याएका छौँ। त्यस्तै अर्को चाहिँ एउटा इमर्जेन्ट भन्ने कम्पनीसँग हामीले 55 मिलियनको युएस डलरको पनि हामीले गरिरहेछौँ र त्यस्ता अरू थुप्रै प्रपोजलहरू अब हामीले क्रमशः गर्दैछौँ। किनभने कार्बन व्यापारबाट लाभ लिनको लागि हामीले भर्खरै कार्बन नियमावली जुन चाहिँ मेरै महाशाखाले नेतृत्व गरेर हामीले क्याबिनेटबाट स्वीकृत भएर कार्यान्वयनमा आएको छ। अस्ति मात्रै हामीले कार्बन रजिस्ट्रीको पूर्वाधार पनि हामीले लन्च गरेका छौँ। त्यसो हुँदा अहिले यहाँले भने जस्तो ग्रामीण स्तरमा बस्ने महिला, आदिवासी दाजुभाइ दिदीबहिनी सबैले चाहिँ प्रकृति संरक्षणमा ठुलो योगदान गर्नुभएको छ, तर त्यसमा उहाँले जुन गुमाइराख्नु भएको छ त्यो स्थितिमा हामीले राज्यले नै हेर्नुपर्ने हुन्छ।
जीवन पनि त गुमाइराख्नु भएको छ उहाँहरूले त,
तर अब कार्बनको व्यापारमा हामीले निजी क्षेत्रलाई सहजीकरण गरेर बढीभन्दा बढी पैसा ल्याउनु पर्यो। तर मेरो जोड चाहिँ के छ भने हाम्रो नेपाल सरकारकै पैसाको चाहिँ अधिकतम सदुपयोग गर्नु पर्यो कि हामी चाहिँ आफ्नो पैसा चाहिँ सदुपयोग नगर्ने ल्याउनु पर्यो।
आफ्नै मोडलमा पनि त ल्याउनु पर्यो त्यो होइन, विकासका
किनभने हामी मौलिक हुनु पर्यो, पहिला सोचाइमा पनि मौलिक हुनु पर्यो, व्यवहारमा पनि मौलिक हुनु पर्यो र पहिला हाम्रै राजस्वबाट हाम्रै देशको सरकारका कामहरूलाई पहिला व्यवस्थित गर्नु पर्यो। अनि बल्ल हामीले बाहिर कुरा गऱ्यौँ भने आहा मान्छेले यसरी गरेका छन्, यिनीहरूलाई सपोर्ट पनि गर्नुपर्छ भन्ने हुन्छ। अहिले हाम्रो कस्तो देखियो भने आफ्नो स्रोत र साधनमा त्यति धेरै चासो नराख्ने, बाह्य स्रोत र साधनमा बढी चाहिँ हल्लाखल्ला गर्ने हाम्रो भयो।
विकासका मोडल पनि त्यस्तै छ होइन।
अब यो अलिकति आयातित ज्ञान भनौँ, आयातित सोच भनौँ, यसले चाहिँ हामी अलि बढी प्रभावित छौँ। अब हामीलाई त्यो छुट छैन। अब हामी यसरी आफै भुइँमा गएर खुट्टा टेकेर आफ्नो क्षमता कति हो, गर्न खोजेको के हो, त्यसको ग्याप कति छ, त्यो ग्यापलाई हामी चाहिँ कति आफ्नै स्रोतबाट गर्न सक्छौँ, कति हामीलाई बाह्य स्रोत चाहिन्छ भन्ने आकलन हामीले वस्तुनिष्ठ भएर गर्नु पर्यो। त्यसमा हामीले जोगाएको वन क्षेत्र, हाम्रो कृषि क्षेत्र, हाम्रो पानीका स्रोत र साधनहरू, यसको अधिकतम सदुपयोग गरेर नेपाललाई एउटा समृद्ध राष्ट्र बनाउने हो भने र जलवायु अनुकूलन भएको एउटा चाहिँ उत्थानशील राष्ट्र बनाउने हो भने पहिला हाम्रो क्षमता पत्ता लगाउँ र त्यो अनुसार काम गरौँ। अनि ग्याप चाहिँ बिस्तारै गरेर ल्याएर यसरी जो सबै पीडित हुनुहुन्छ उहाँहरूले प्रायोरिटी पाउनु पर्यो अनि क्रमशः सबै र राष्ट्रलाई नै यसलाई चाहिँ जलवायु उत्थानशील बनाउनु पर्यो।
यसतर्फ लागिरहेछ सरकार।
लागिरहेछ, एकदमै लागिरहेछ।
हस्, यहाँहरू दुवैजनाको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले जलवायु परिवर्तनले पारेको प्रभाव विशेष गरेर महिलाको सन्दर्भमा र हामीसँग भएका कानुनी व्यवस्थाबारे जानकारी प्रस्तुत गर्यौँ। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।